दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिई स्वदेश फिर्ता भएका छन्। स्थानीय समय अनुसार आज साँझ 6 बजे बेजिङको अन्तर्राष्ट्रिय विमानस्थलबाट ओलीलाई विदाई गरिएको छ। स्थानीय समय अनुसार साँझ 6 बजे बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट ओलीलाई विदाई गरिएको छ। राति करिब 10 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी ओर्लिने भएका छन्। प्रधानमन्त्री ओली यही भदौको 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरी चीनको तियान्जिनतर्फ प्रस्थान गरेका थिए। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग तियान्जिनमा भेटवार्ता गरेका हुन्। उनले शिखर सम्मेलनलाई सम्बोधन पनि गरे। नेपाल सन् 2016 देखि सो संगठनको संवाद साझेदार रहँदै आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रहरीको साइबर ब्युरोमा उजुरी गरेका छन्। वाग्लेको आवाज जस्तै सुनिने भिडियो क्लिप सामाजिक सञ्जालमा प्रसारण भइरहेको छ। भारतीय व्यक्तिहरूसँग वाग्लेले संवाद गरेको जस्तै भिडियो क्लिप बनाइएको छ। उक्त आवाज डिपफेक भएको र त्यस विरुद्ध साइबर ब्युरोमा उपसभापति वाग्लेले उजुरी दिन लागेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उक्त फेक संवादप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको उनले बताएका हुन्। नेकपा एमालेका सांसद सूर्य थापाले प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको क्रममा लिपुलेखको विषयमा कुरा उठान गरेपछि दुखेको नेपालीको मन शान्त भएको बताएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा आज आफ्नो धारणा राख्दै सांसद थापाले प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चीनमा हुनुहुन्छ। छिमेकी मित्र राष्ट्र चीन र भारतबीच केही समय अघि भएको लिपुलेख पासमा व्यापारिक मार्ग प्रयोग गर्ने सन्दर्भमा भएको सम्झौताले दुखेको नेपालीको मनलाई प्रतिनिधित्व गरी प्रधानमन्त्रीज्यूले चीनमा राष्ट्रपतिसँग नेपालको हित र नेपालको ध्यानाकर्षण गम्भीरतापूर्वक राख्नु भएको छ। साथै गम्भीरतापूर्वक आपत्ति पनि प्रकट गर्नु भएको छ भनेर उनले बताएका छन्। त्यस्तै ज्ञानेन्द्र शाहीको प्रसङ्ग। जुम्लाको स्याउलाई प्रोत्साहन गर्न र विदेशी स्याउको आयात रोक्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारसँग माग राखेका छन्। आज बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद शाहीले नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्ने जोड दिएका छन्। उनले जुम्ली स्याउ खाउँ विदेशी स्याउ रोकौँ भन्ने नाराको साथ कृषि र गृहमन्त्रीलाई समेत तत्कालै यस विषयमा आवश्यक कदम चाल्न आग्रह गरेका छन्। सांसद शाहीले जुम्लाको स्याउको बजार विस्तारको लागि सहयोग गर्न सरकारलाई अपिल समेत गरेका छन्। साथै उनले जुम्लाको स्याउ राजधानी लगायतका ठूला सहरमा पुर्याउनको लागि सडक पूर्वाधारको अवस्था सुधार गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई पनि अनुरोध गरेका छन्। त्यस्तै अर्को समाचार, मन्त्रीलाई धम्की दिएको आरोपमा पर्सा प्रहरी नियन्त्रणमा रहेकी किरण शाह अस्पताल भर्ना भएकी छिन्। स्वास्थ्यमा समस्या आएपछि बुधबार 11:30 बजे नारायणी अस्पतालमा पठाइएको पर्साको प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिएका छन्। उनले भने केही बेर अगाडि उनलाई अस्पतालमा पठाएका छौँ। के के समस्या भइरहेको छ त्यस विषयमा हामीले अस्पतालमा बुझ्ने प्रयास गरेका छौँ, उनले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले 84 पछि अहिलेका ठूला भनिएका नेताहरूको बोल्ने ठाउँ नहुने चेतावनी दिएका छन्। आज बुधबार प्रतिनिधि सभाको बैठकमा आफ्ना कुरा राख्दै ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीले 2 मिनेट संसदमा बोलेको कुरालाई सत्तापक्षीय सांसदले 95 दिनदेखि घण्टौं प्रतिवाद गरेर समय खर्च गरेको आरोप लगाएका छन्। उनले लोकतन्त्र दलीयकरणको छायामा परेको भन्दै 84 पछि लोकतन्त्र जुरुक्क उठ्ने बताएका छन्। दलीयकरणको पेसमा परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संवैधानिक आयोग र आम जनताको बोल्ने ठाउँ हुने र अहिलेका सत्तापक्षीय नेताहरूको बोल्ने ठाउँ हराउने दावी गरेका छन्।
चीनका राष्ट्रपति सी जिनपिङले देशको विजय दिवस परेडमा चीन कहिल्यै पनि कुनै धम्कीसँग नडराएको बताएका छन्। कमरेड तथा साथीहरू, हामी चीनको विजयको 80औं वार्षिक उत्सव मनाउन भेला भएका छौँ, सीले भाषणको सुरुवातमा भने। उनले चिनिया जनतालाई इतिहास सम्झन र जापान विरुद्ध लडेका दिग्गजहरूलाई सम्मान गर्न आग्रह गरेका हुन्। इतिहासले हामीलाई चेतावनी दिन्छ, मानवतासँगै उठ्छ र पतन हुन्छ। इतिहासले हामीलाई चेतावनी दिन्छ, मानवतासँगै उठ्छ र पतन हुन्छ। चीन कहिल्यै पनि कुनै देशको धम्की र व्यक्तिसँग डराएको छैन, सधैँ अगाडि बढेको छ, उनले भनेका छन्। मालपोत कार्यालय धुलीखेल काभ्रे पलाञ्चोकमा कार्यरत खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारी घुस बापत लिएको 2 लाख रुपैयाँ सहित पक्राउ परेका छन्। काभ्रेको साबिक दोलालघाट गाविस 7मा रहेको फिल्ड बुकमा दर्ता छुट भएको जग्गाहरू धनीको नाममा छुट दर्ता गर्ने प्रयोजनको लागि सेवाग्राहीहरूसँग घुस लिँदा लिँदै भण्डारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको छ। भण्डारीलाई पक्राउ गर्न अख्तियारको टोली केन्द्रीय कार्यालय टंगालबाटै खटिएको थियो। भण्डारीले घुस लिँदै गरेको जानकारी अख्तियारको टोलीले पाएको थियो। त्यस्तै अर्को समाचार, सरकारले यसपटक पनि दशैंको लागि सर्वसाधारणलाई बजार मूल्यभन्दा सस्तोमा खसी, बोका र च्याङ्रा उपलब्ध गराउने भएको छ। यस अन्तर्गत खाद्य व्यवस्था व्यापार कम्पनीले खसी, बोका र च्याङ्रा खरिदको अग्रिम बुकिङ खुला गरेको छ। खसी बोका खरिदको लागि कम्पनीले अनलाइन मार्फत बुकिङ गर्न सक्ने व्यवस्था मिलाएको छ। असोजको 14 गतेसम्म खसी बोका खरिद गर्न सक्ने गरी कम्पनीले शर्तसहित अग्रिम बुकिङ खुला गरेको हो। बुकिङ गर्नको लागि उपभोक्ताले कम्पनीको शर्त अनुसार रकम अग्रिम बुझाउनु पर्नेछ, जुन रकम पछि खरिद गर्न नचाहेमा सेवाग्राहकले फिर्ता पाउने छैनन्। यसर्थ बुकिङ गरिसकेपछि किन्नै पर्ने हुन्छ, अन्यथा पैसा खेर जान्छ। बुकिङ गर्दा कोड नम्बर सुरक्षित राखेर खसी बोका र च्याङ्रा सङ्कलन गर्न नम्बर देखाउनु पर्ने बताइएको छ। आजदेखि सेवानिवृत्त हुन लागेका प्रहरी महानिरीक्षक दीपक थापालाई गृह मन्त्रालयले विदाई गरेको छ। बुधबार मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखक, सचिव गोकर्णमणि दुवाडी लगायतका अधिकारीहरूले थापालाई शुभकामना सहित विदाई गरेका छन्। गृहमन्त्री रमेश लेखकले आफ्नो कार्यकाल सफलताको साथ सम्पन्न गरी सेवानिवृत्त हुन लागेका थापालाई बधाई दिँदै सेवानिवृत्त पछिको व्यावसायिक जीवनको उत्तरो प्रगतिको कामना गरेका छन्। थापाले राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक, व्यावसायिक एवं इमान्दारीपूर्वक सम्पन्न गरेको चर्चा गर्दै उनले आगामी दिनमा पनि आवश्यकता अनुरूप राष्ट्रको सेवाको लागि थप महत्त्वपूर्ण योगदान दिनुपर्ने उनले विश्वास गरेका छन्। त्यस्तै आइपिओ खुल्ने प्रसङ्ग, सागर डिस्टिलरी लिमिटेडले भदौको 25 गतेबाट आइपिओ निष्कासनमा ल्याउने भएको छ। कम्पनीले सर्वसाधारणको लागि कुल 11,90,640 कित्ता सेयर निष्कासनमा ल्याउन लागेको छ। यसअघि वैदेशिक रोजगारीमा गएका नागरिकहरूमा आइपिओ निष्कासन गरेको कम्पनीले दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चुक्ता पुँजी 72 करोड 60 लाखको 20%ले आउने 14,52,000 कित्ता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद ज्ञानेन्द्र शाहीले जुम्लाबाट ल्याएको गाडी कतै पनि चेक नगर्न गृहमन्त्रीसँग आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आफ्ना कुरा राख्दै उनले ठाउँ ठाउँमा स्याउको गाडी रोकेर किसानहरूसँग 100 रुपैयाँ घुस लिने गरेको पाइएको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले भने, जुम्लाबाट अफिम होइन स्याउ आउँछ, अनावश्यक चेक जाँच गरी दुःख नदियोस्, बाटो निर्माणको लागि तदारुकता देखाउन भौतिक पूर्वाधार मन्त्रीसँग अनुरोध गरेका छन्। त्यस्तै अर्को समाचार, दिनहुँ उच्च मूल्यको नयाँ नयाँ कीर्तिमानी बनाउँदै आएको सुनको मूल्यले आज अर्को कीर्तिमानी कायम गरेको छ। गएका 5 दिनदेखि सुनको मूल्य लगातार बढिरहेको छ। सुनको मूल्य आज पनि प्रति तोला 2000 रुपैयाँले बढेर अहिलेसम्मकै सबैभन्दा महँगो बनेको छ। सुनको मूल्य आज तोलामा 2,60,900 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायीले जनाएको छ। मंगलबार तोलामा 600 रुपैयाँ बढेर सुनको मूल्य तोलाको 2,05,900 रुपैयाँ पुगेको थियो। गएको शुक्रबारदेखि सुन लगातार उच्च मूल्यको नयाँ नयाँ रेकर्ड बनाइरहेको छ।
त्यस्तै अर्को समाचार, भारतको उत्तराखण्ड सहित आसपासका क्षेत्रमा बर्ड फ्लूको संक्रमण देखिएपछि कञ्चनपुरमा उच्च सतर्कता अपनाइएको छ। सीमावर्ती क्षेत्रमा संक्रमण पुष्टि भएपछि नेपालमा सचेतनासहित सतर्कता अपनाइएको हो। जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समितिले सीमानाकामा पंक्षी तथा पशुपन्छी जन्य पदार्थको आयात निर्यातमा कडाई गर्नुको साथै सीमावर्ती पालिकाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। जिल्ला स्थित भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख श्याम खड्काले सीमावर्ती क्षेत्रमा संक्रमण देखिएकाले नेपालमा फैलिन नदिने उद्देश्यले सचेतना अभियान सञ्चालन गरेको बताएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाललाई विश्वमा चिनाउन बारम्बार प्रयोग भइरहन्छ। नेपालको पर्यटनमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिएको सगरमाथा हाम्रो लागि धार्मिक, पर्यटन र आर्थिक सबै हिसाबले खास छ। जलवायु परिवर्तन विरुद्धको अभियानमा प्रविधिको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गरी बीवाईडीका बजार प्रमुख श्रेष्ठले फोहोर सङ्कलनमा ड्रोनको प्रयोगले सहजै भएको बताएका छन्। रोप फिक्सिङमा पनि ड्रोनको सफल प्रयोग भएपछि फोहोर सङ्कलनमा ड्रोनको प्रयोग गरिरहेका छौँ। उनले भने, नेपाल पर्वतारोहण सङ्घका प्रथम उपाध्यक्ष र आरोही मिङमा देबिङ शेर्पाको आरोहीले सगरमाथामै फोहोर छाड्ने गरेकाले समस्या भएको बताउँछन्। उनले सगरमाथाबाट फोहोर सङ्कलनमा ठूलो खर्च र जोखिम हुने उल्लेख गरी प्रविधिको प्रयोगले निकै सहज भएको बताएका हुन्। त्यस्तै चर्चित लोकदोहोरी गायिका इन्दिरा गोले गुरुङको निधन भएको छ। इन्दिरा काठे भाकाकी चर्चित गायिका हुन्। क्यान्सर रोगको कारण गैराती 12 बजे ललितपुरको हात्तीवन स्थित अपार्टमेन्टमा उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। उनी 59 वर्षकी थिइन्। उनका चागु नारायण थान, हुक्का चिलिमले, आज मलाई उनको पछ्यौरी लगायतका गीतहरू चर्चित छन्। तिनै गीतबाट उनले प्रख्याति पनि कमाएकी थिइन्। ललितपुरको कोन्जेउसोम गाउँपालिका 5 भारदेउमा 2023 सालमा कार्तिक 3 गते जन्मिएकी उनले 5000 भन्दा बढी गीतमा स्वर दिएकी छन्। त्यस्तै अर्को समाचार, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको 80औं विजय दिवसको अवसरमा सैन्य परेड चलिरहँदा त्यसमा सहभागी रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका नेता किम जोङ उन विरुद्ध आरोप लगाएका छन्। ट्रम्पले उनीहरू दुवैले अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। सैन्य परेड सुरु हुने बित्तिकै ट्रम्पले आफ्नो ट्रुथ सोशलमा पोस्ट गरेका छन्। कृपया भ्लादिमिर पुटिन र किम जोङ उनलाई मेरो न्यानो अभिवादन भनिदिनुहोस्, उनीहरू दुवै अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेका छन्। त्यस्तै आज राति कोशी प्रदेश र मधेस प्रदेश लगायतका देशका पहाडी भेगमा साधारणतया बदली रही बाँकी स्थानमा आंशिक बदली रहने सम्भावना रहेको छ। कोशी प्रदेश, मधेस, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी र थोरै स्थान र बाँकी भूभागहरूमा एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराई र बागमती प्रदेशका पहाडका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पार्टीको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे फरक मत प्रस्तुत गर्न नमिल्ने बताएका छन्। विधान महाधिवेशनमा पार्टीको दस्तावेजमाथि मात्रै छलफल गर्नु हुने वैधानिक व्यवस्था भएकाले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यताबारेको फरक मत राख्न नमिल्ने तर्क गरेका छन्। बुधबार पार्टी मुख्यालय च्यासलमा विधान महाधिवेशनबारे आयोजना पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सो विषयमा पार्टीका उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले पार्टी केन्द्रीय कमिटी बैठकमा फरक मत राखेको भए पनि पार्टी कमिटिको निर्णयमाथिको सो फरक मत विधान महाधिवेशनमा छलफलको विषय गर्न विधानले नदिने जिकिर गरेका छन्।